हजुर, जस्तो अब पानीको बहिनीले हेर्नुहुन्छ हो, बहिनीले काट्नुहुन्छ पानीको चाहिँ।
पानीको चाहिँ उहाँले गर्छ, पानीको पनि हेर्नुहुन्छ है।
हजुर, हजुर, सबै यहाँनिर भएको जे जति छ म्युनिसिपालिटीमा जे हुन्छ प्रायः सबै फेसिलिटी छ।
भइगयो नि अन्त। यहीँ हुँदा किन बजार जानु?
त्यही भनेको नि। हजुर।
हामी आज त्यसको लागि पनि यसको लागि हामीले बहुत कोसिस गऱ्यौँ।
हजुर।
हामी चाहिँ घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनबाट आएको टोली आज चाहिँ एउटा भिजिट पनि थियो हाम्रो।
हजुर।
यसै अब डिपार्टमेन्टले काम गर्दैछ भने त्यहाँ आएर पब्लिक पनि त आइदिनु भयो नि।
हजुर।
दोकान खोलेपछि दोकानमा किन्नु पनि त आइदिनु भयो नि, तब त्यो दोकान चल्छ त, हो कि भन्नुहोस्।
हजुर।
त्यो पार्किङको लागि थानाले पनि त अब सपोर्ट गर्नु पऱ्यो, त्यो पनि भन्छ नि कुरो, हो कि भन्नुहोस् है एउटा कुरो।
हजुर।
ल त्यो कुरो भन्छु।
हजुर।
स्टाफहरू तपाईँहरू यहाँ कतिजना छ? स्टाफ कतिजना छ यहाँ?
मेरो
मोटामोटी कतिजना छ स्टाफहरू? स्टाफ कतिजना छ?
हामी यहाँनिर कति छ? 9जना छ है।
9जना हो?
9जना छ।
ए, सोमबार, बुधबार, बिहिबार।
बिहिबार। यहाँ पनि लेखिदिएको छ नि हामीले, यहाँ पनि लेखिदिएको छ नि।
छ।
सबै यहाँ के के छ सँगै सर, यहाँ के के छ सबै यो पनि
ए हेर्नुहोस्, water works
डिपार्टमेन्ट सबै छ,
सबै 1 2 3 4 पाँचवटा ward,
department, holding department, license mutation department, UPA department, health department. अहिले हामी यहीँ बसेर गर्छौँ नि। ल यहाँ सबै म्युटेसन सबै हुँदो रहेछ यहाँ।
पाँचवटा वार्ड।
ल हतार छ। ल भोलि है। ए ल आउँछु नि भोलि।
Health department, health birth certificate,
यो चाहिँ हेल्थ डिपार्टमेन्ट है। यहाँ चाहिँ बर्थ सर्टिफिकेट रहेछ, हेर्नुहोस्। म्युनिसिपालिटीको सानो मिनी म्युनिसिपालिटी।
mini municipality पाँचवटा वार्ड।
यहाँ आउनु भाइ, यहाँ पनि रहेछ अफिस।
यहाँ चाहिँ कुन के सेक्सन?
यहाँ चाहिँ अलिक स्टाफहरू अलिक ढिलो आइदिँदो रहेछ है।
12:30 भइसक्यो त।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा दार्जिलिङ नगरपालिकाको अथक प्रयासमा गत जुन महिनादेखि यहाँ एउटा हेल्थ डेस्क उहाँहरूले सुरु गर्नुभयो र यसको निम्ति हामीले पनि घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनले पनि बारम्बार यो विषय उठान गरेको थियौँ। र यसर्थ यस कार्यमा विशेष गरेर हाम्रा जीटिए कार्यपाल श्रीमान अनित थापाज्यू लगायत यहाँका नगरपालिका चेयरम्यान दिपेन ठकुरीज्यूको अथक प्रयासमा यहाँ आज हामी सरप्राइज भिजिट दिन आइरहेका छौँ। भिजिट चाहिँ के के कारण दिन आयौँ भने नगरपालिकाको हेल्थ डेस्क त यहाँ सुरु गरे। यहाँ हेर्नुहोस्, यहाँ के के हुँदछ। होल्डिङ ट्याक्स डिपार्टमेन्ट रहेछ, water works department, licence department, mutation department, UPA department, health department र साथसाथै यहाँ रेसिडेन्टियल इन्कम सर्टिफिकेट पनि यी नै बनिँदो रहेछ। र यसको टाइम टेबल रहेछ मन्डे, वेडनेसडे, थर्सडे, समय रहेछ 10:30देखि 2:30सम्म। यसर्थ यति राम्रो घरकै आँगनमा हाम्रा नगरपालिकाका कर्मचारीज्यूहरू यहाँ आउनु भएर यति राम्रो सेवा दिइरहनु भएको छ। यो त एउटा समयको माग पनि हो। बढ्दो जनसङ्ख्याको हिसाबमा आज नगरपालिकाले यो काम गर्नु सक्यो। हेल्थ डेस्क भनिन्छ यसलाई, अब मिनी म्युनिसिपालिटी भन्नु मिल्दैन किनभने हेल्थ डेस्क चाहिँ एकदम इम्पोर्टेन्ट कुरो हो, त्यो कुरो हो। र त्यसले गर्दा चाहिँ यहाँ जुन चाहिँ यो होल्डिङको ट्याक्स दिएपछि उहाँहरूले यहाँबाट एउटा रिसिप्ट कपी पनि दिँदो रहेछ। अहिलेको रिसिप्ट कपी छ नि यहाँ,
सेन्ड गरिदिन्छु।
होइन त्यहीँबाट हेरौँ, मोबाइलमै हामीले यहाँ खिचिरहेको छौँ। यहाँ हेर्नुहोस्, यसो त अब यो आज नगरपालिकाको यो राम्रो पहल भइरहेछ। यहाँ हेर्नुहोस्, यस्तो रिसिप्ट कपी पनि यहीँबाट नै दिँदो रहेछ।
र यहाँ हाम्रो कर्मचारीबाट पनि हामीले एक दुईवटा उहाँहरूलाई काम गर्दा के असुविधा हुँदैछ भन्ने विषयमा पनि हामीले कुरो बुझ्यौँ। बुझ्दाखेरि उहाँको एकजना तिनजना कर्मचारी चाहिँ स्कुटीमा आउँदैछ, बाइकमा। यहाँ जाेरबङलाे थानाको त्यहाँ बाइक राख्दाखेरि घरिघरि त्यो बाइकलाई हटाइबस्ने, त्यसले गर्दा असुविधा पनि हुँदो रहेछ। यसर्थ हामी जाेरबङलाे थानालाई पनि हामी यहाँ भन्न चाहन्छौँ कि थाना प्रभारीलाई त्यो जुन चाहिँ 2 घन्टा उहाँहरू यहाँ एउटा साधारण आम जनतालाई सेवा गर्नु आउनु हुँदैछ, उहाँहरूले त्यो बाइक त्यहाँ राखिदिने एउटा अनुमति पनि दिनुहोस्। किनभने दार्जिलिङ घुमबाट दार्जिलिङ जाँदा जाममा फस्नु पर्यो, खर्च हुन्छ 300-400 रुपियाँ, यहाँ एक पैसा खर्च हुँदैन। यहाँ आएर आफ्नो काम गर्नुहोस् तपाईँहरूले, नगरवासीहरूले। हाम्रो त्यही एउटा घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनको त्यो एउटा निवेदन छ। यहाँ सम्पूर्ण नगरवासीहरू वार्ड नम्बर 1, 2, 3, 4 अनि 13 यो 5वटा वार्डको काम यही नै हुँदछ। तपाईँहरू बजारमा गएर किन भिडभाड गर्नुहुन्छ? यहीँ नै हुँदैछ, घरकै नजिक। यसर्थ उहाँ हामी विशेष गरेर यहाँ जाेरबङलाे थाना प्रभारीलाई हामी यो पनि रिक्वेस्ट पनि गर्छौँ, उहाँलाई हामी भेट्छौँ पनि र 3टा बाइकलाई चाहिँ त्यहाँ राख्ने अनुमति दिनुहोस्। उहाँहरूले यहाँ बेसी काम गर्दैन, 2 घन्टा त हो, 2 घन्टा सेवा गर्दाखेरि उहाँहरूलाई बाइक समयमा राख्नु पायो, उहाँले सबै सेवा गर्नु पायो भने। यहाँ हेर्नुहोस् त, यहाँ आउनुहोस् एकछिन, यहाँभित्र पनि यहाँ पनि काम हुँदैछ, आउनुहोस्, आउनु भाइ, यहाँ हुँदैछ। उहाँको चाहिँ त्यही थियो गुनासो। अघि त्यो बाइकको के भन्नुभयो नि, त्यो अलिकति।
यहाँ बाइकको चाहिँ हामीलाई अलिकति यो प्रब्लम चाहिँ त्यहाँ के छ भने रोडमा अलिकति राख्नु अलिकति मिल्दैन रहेछ हो।
हजुर हजुर,
अब त्यो थानाको यता चेपमा राखेको थियो, अब त्यहाँ पनि मिल्दैन रहेछ। अन्त अलिकति त्यो चाहिँ अलिकति मिलाइदिनु।
त्यो असुविधा छ है।
हजुर, ज्यादा छैन, हाम्रो 3टा बाइक छ, एउटा गाडी आउँछ, त्यो गाडी त गइहाल्छ।
ए हुन्छ हुन्छ, हामी त्यो कुरो गइहाल्छ है।
हजुर, त्यो किन त्यो गाडीमा सबैजना हामी अट्दैन, किनभने हामी त्यहाँनिर 9जना हुन्छ।
हजुर हजुर,
त्यसले गर्दा त्यो गाडीले आधी लिएर आउँछ, त्यो बाइक चाहिँ हामी 3जना आफ्नो आफ्नो लिएर आउँछ। त्यो जग्गा चाहिँ अलिकति प्रब्लम हो।
जग्गा प्रब्लम। ए यहाँ यही गुनासो छ यहाँ पब्लिक हाम्रो कर्मचारीको।
हजुर।
विशेष गरेर हाम्रो अहिले नगरवासीले यो फाइदा उठाओस्, यहाँ सबै काम हुँदैछ। यहाँ बर्थ सर्टिफिकेट, डेथ सर्टिफिकेट यहाँ बनिँदैछ, हेर्नुहोस् है, यति राम्रो आज समयको माग हो। यसरी नै अरू डिपार्टमेन्टले पनि, जस्तै भयो जिल्लापाल, दार्जिलिङ डिस्ट्रिक्ट अफिस, डिएम अफिसले पनि यहाँ आउनुहोस्, दार्जिलिङ डिएम अफिसले पनि यही खालको व्यवस्थाहरू घुममा एउटा सानो सानो अफिस राखिदियो भने चाहिँ घुमको मान्छे, घुम चाहिँ यस्तो क्षेत्र हो, यो प्रमुख जङ्सन केन्द्र हो। यहाँ किसिम कमान बस्तीबाट कहाँ कहाँ ठाउँबाट यहाँ आएर मान्छेहरू यहीँ काम गर्नु सकिन्छ। जस्तै आज नगरपालिकाले मात्रै यो एउटा सानो हेल्थ डेस्क त राख्यो, अब यहाँ समयको माग छ, जिल्लापालले पनि राख्नु पर्यो, डिएम अफिसले। जस्तै एफिडेभिटहरू अहिले बहुत समस्या हुँदैछ, दार्जिलिङमै गएर गर्नु भने दिनमा 20 जनालाई मात्रै हुन्छ। त्यो सुविस्ताहरू पनि घुममै राखिदियो भने धेरै सुविस्ता भएर जानेछ। र यसर्थ हाम्रो नगरपालिका चेयरम्यान दिपेन ठकुरीज्यूलाई हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनबाट धेरै धेरै धन्यवाद दिँदै र विशेष जनतालाई पनि एउटा हामी आह्वान गर्छौँ, सबै नगरवासी वार्ड नम्बर 1, 2, 3, 4 र 13 का नगरवासीहरूलाई हामी यहाँबाट अनुरोध गर्छौँ, साथसाथै आह्वान गर्छौँ कि तपाईँहरू यहाँ आएर सेवा लिनुहोस्। यहाँ यस्तो खालको सेवा लिनुहोस् कि दोकान खोलेपछि दोकान चल्नु पनि पर्यो। उहाँहरू दिनभरि त्यसै बसिबस्नु भने उहाँहरूलाई आएर तपाईँहरूले काम गर्नुहोस्, यो सुविस्ताहरू तपाईँले लिनुहोस्। यो अफिस फेरि भएको अफिस फेरि यहाँ मान्छे नै आएन भनेपछि एक दिन उडेर पनि जानु सक्छ, मान्छे नै आइदिँदैन, के भयो भयो भनेर मान्छे उडेर पनि जानु सक्छ, हराएर जान्छ। अफिस आउनु भनेपछि यहाँको बिजनेस पनि बढ्नु हो। यति भन्दै आज हाम्रो यो नगरवासीका यहाँ कर्मचारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र साथसाथै नगरपालिका चेयरम्यान दिपेन ठकुरी, साथसाथै अनित थापाज्यू जिटिए कार्यपाललाई पनि धेरै धेरै धन्यवाद दिँदै यस्तो अफिसहरू दार्जिलिङ घुम क्षेत्रतिर पनि धेरै धेरै हुनुपर्छ भन्दै हामी अनुरोध गर्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।